मजाले मजाले आरामले।
देख्न सक्छौँ चर्चित गुरु भुवनेश्वर गुरु यति बेला चिहानमा रातको 12 बजे बर्मा भनिन्छ, अर्थात् त्यो मान्छे जलाउने ठाउँमा उहाँ यसरी सुतिराख्नु भएको छ। देख्न सक्छौँ। गुरु ठिक हुनुहुन्छ?
आरामले। शान्त कर, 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 शान्त कर।
एकछिन नरोक्नुहोस् गुरु।
धेरै उ पनि गर्नु हुँदैन भनेर हो। ल ल भन भन, तिम्रो के के भन्नु सबै भन।
14 भवन खेली खाली ए महा काली ए शक्ति ए म हुँ।
तिमी को हो भन त ल। ल कालीको मन्दिरमा ल्याएको छु, संसारमा ल्याएको छु। ल।
गुरु।
भन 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 भन।
शमशान काली त्यो भनेको हो म हो।
ल त ल, शमशान काली भनेको तिमी हो त, आयो ठिक भयो त। ल हजुर हजुर, जय होस् जय होस् जय होस्, आराम हुनुहुन्छ? हजुर हजुर हजुर, बुझेँ बुझेँ, सुनेको छु सुनेको छु, भन्नुहोस् न भन्नुहोस्। ल पछि कुरा गर्नु न है, म अहिले घाटको पूजा गर्न आइरहेको छु, खासै त्योभन्दा पनि त्यो भएर ल।
त्यो के रुखको बोक्राहरू झरेको छ। झरिहाल्छ नि, त्यो पट्टाउनु भएन भने मसलाई लाग्यो यिनीहरूलाई।
क्यामेरा टर्न कसरी हुन्छ? किन क्यामेरा टर्न हुन्छ?
मलाई लाग्यो होइन, म त घर लाने भनेर कहाँ हालिदिनु।
होइन, शमशान घाट लानु, शमशान घाटमा लानु।
है।
मनको सन्तोष
यहाँ लाग्यो भने
ओ।
के हो गुरु भनिदिनु पर्यो।
ल ल ल ल, बोलो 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 बाबु, त्यो तीर्थ लिएर आऊ त।
त्यही छ त।
ओ त्यो।
यहाँ छ यहाँ।
को हो तिमी भन।
64 मसान राजा कवीर मसान भनेको म हो। मसान घाट खेली हिँड्ने
ल ल, आगर आगर। ल।
राखेको।
ल खाऊ। खाऊ खाऊ, देख्यौ? ल।
किन आएको भन्नु पर्यो गुरु।
ल किन आएको, के भयो?
मेरो गुरुबाले खेलाउनको लागि बोलाएको हो र नयाँ डाङ्ग्रेलाई खेलाउनको लागि चाहिँ चढाउनको लागि सिकाउनको लागि र ज्ञान गुण दिनको लागि आएको हो, काम गर्न आएको हो। यो डाङ्ग्रेलाई जे काम लाउँछ त्यो भनेर काम गर्नको लागि आएको हो।
के काम गर्ने हो गुरु?
मानव सेवाको लागि।
हरेक मानव सेवा गर्छ, दुख बिमारलाई विषय गराउँछ, मानवको सेवा गर्छ, कालीको पूजा गर्छ, शमशान घाटमा पूजा गर्छ। भोलि गुरुको अन्त्यपछि पनि अब यो चाहिँ यिनीहरू चेला हुन्छन्। किनभने मेरो सोच के हो भने यो तन्त्र विद्या भनेको नमासोस् नमासियोस्। नेपालमा त्यति भयो। अहिले अमेरिका, बेल्जियम, ब्राजिल जस्तो ठाउँमा चाहिँ यस्तो युनिभर्सिटीहरू जुन देशबाट तन्त्र विद्या निस्क्यो त्यो देशमा चाहिँ आज मासिँदैछ। तर म यो धर्म, यो तन्त्र, यो मन्त्रलाई मासिन दिन्न, मर्न दिन्न, यो नै मेरो चाहना हो। त्यही कारण उहाँहरूलाई यहाँ ल्याइरहेको।
कुन ठाउँबाट आयो गुरु त्यो नि भन्नु पर्यो।
तपाईँले सोध्ने होइन, मेरो गुरुले सोध्छ।
ल भन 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 ल सुन्दा ल
अब सय भारी दाउरा सय लास दहन गर्ने सय मुरी फलामको चिउरा खाई हिँड्ने टेकु दोभान पशुपति आर्य घाट शमशान क्षेत्रमा ढुली केली शिवजीको साथमा बस्ने कर वीर मसान भनेको म हुँ बाबै अझै।
ल ल ल प्रसाद खाऊ, अमृत खाऊ, अमृत खाऊ, ल अमृत खाऊ, आगा अमृत खाऊ, अमृत खाऊ ल। हेर त, तिमीलाई खेलाउँदिनँ मात्रै नि, म खेलाउँछु पनि। त्यो बाबु त्यो काजु किसमिसहरू छ, त्यो काजु किसमिसहरू सबै राख त यहाँ।
त्यो ऊ त्यहाँ छ, त्यहाँ छ।
कहाँ? यहाँ सबै आगोमा हालिदेऊ न, तिमीले के गरेको? यहाँ हालिदियो, त्यो ग्लासहरूमा राख्यो, अलि राख्यो भने उता दर्शन जालीलाई छ, उता मन्दिरलाई
हालिसकेको छ तपाईँले। अलिकति राखेको
हो, यहाँ राख्यो। डर यति हो।
होइन, त्यहाँ हाल्छ
अझै त्यो टाउकोलाई त यो आगोमा छोडिदिएर जानुपर्छ नि त,
आगोमा होइन, यतिको उसमा सर्ने घाटमा सर्ने।
यसमा घाटमा यहाँ
भद्रेको रहनु गरे।
क्यामेरामा भूत आउँदैन।
हामीले फलाम सामान त फलाम खाना
तर क्यामेरा ढङ्ग बजेको नि आएन होला, क्यामेरा त आएन होला ढङ्ग बजेको।
खिचेको
ढङ्ग बजेको साउन्ड त आइहाल्छ।
त्यो मान्छे आयो होला भन्ने त हो, त्यो मान्छे आयो भने क्या डराउँछ होला भन्ने।
24 घन्टा हुने।
मन्दिरभित्र उहाँ मान्छे सुतेछ।
त्यहाँ फरक छ। यो चाहिँ क्या तपाईँको आवा बालिसके।
मेरो उस गर्दै आउनुभएको चेलाहरू त थुप्रै भए, आज कोही माता भए, कोही के भए, कोही के भए, अहिले नेपालको के अरे ठुला ठुला माताहरू भनाउँदाहरू छन् होइन, अलिक गुरुलाई नै बिर्से होइन, त्यो हुँदो रहेछ।
हजुर।
तर मलाई दुःख छैन होइन, जय होस् जय होस् जय होस्। तर जसरी मैले उहाँहरूलाई एउटा बाचा दिएको थिएँ, बन्धन दिएको थिएँ, मान्छेलाई चाहिँ नझुकाउ, फडा नगर होइन, यसरी आफ्नो कमाइ खाने बाटो नगर भनेको, अब कोही कोहीले 6 तला 7 तले घर पनि बनाइसकेका छन् होइन, त्यसमा चाहिँ मलाई दुःख लाग्यो, त्यति हो।
किन गुरु घर बनाउँदा चाहिँ किन दुःख लाग्यो त तपाईँलाई?
होइन, त्यो यस्तो क्या तपाईँको यो कुनै यो तान्त्र विद्या यो साधना गरेर कमाउने होइन कि, यो भनेको जीवन दिने हो, अरूलाई जीवन दिने हो कि कमाउने होइन।
हजुर हजुर हजुर। त्यसो भए अरूलाई जीवन दिने, कमाउने होइन, सेवा गर्नु पर्यो।
होइन होइन होइन, सेवा मात्रै गर्नु पर्यो, कमाउने होइन। जसले कमाउन थाल्छ नि पैसाको लोभमा पर्छ नि, अनि त्यो मान्छेसँगको शक्ति अटोमेटिक कम हुँदै जान्छ।
हजुर
त्यसले गरेको कुनै कार्यहरू पनि सफल हुँदैन।
हजुर हजुर।
आज कैयौँ माताहरू फेल छन् होइन, टोपीबास लागेको छन्, हिजो लाइन लाग्ने माता घर मान्छे नै छैन भन्छन् होइन, त्यो पैसाको लोभ मोहमा फसेर।
हजुर हजुर हजुर
त्यसैले म चाहिँ अब के डिसिसन गर्थेँ, तपाईँहरूको क्यामेरा आज मैले एउटा कुरा भन्छु, म अब यही शनिबारदेखि सांसारिक जीवनबाट म धेरै टाढा हुँदैछु भन्ने मतलब अब मेरो लागि छोरा छोरी श्रीमती कोही छैन, सबै एक हो।
हजुर हजुर। किन? हजुर हजुर। तपाईँले नि कमाइसक्नु भएर हो कि के हो त गुरु?
छैन होइन, म कमाएको भए होइन कार चढ्थेँ होला, बङ्गालो हुन्थ्यो होला, घर हुन्थ्यो होला होइन।
हजुर हजुर हजुर
आज मेरो त्यही स्थिति पनि।
हजुर
म त अझै जोगी हुँदैछु,
हजुर, किन गुरु?
किनभने म सांसारिक जीवनमा बसेर
हजुर
यो काम गर्न सकिँदैन भन्ने कुरा मैले निश्चित गरेँ।
हजुर
त्यसैले सांसारिक जीवनबाट
हजुर। हो कि तपाईँलाई नि कालीले अबदेखि नगर भन्नुभयो कि के हो?
होइन होइन, उहाँले के भन्नु त सांसारिक जीवनमा बसेर होइन तैँले कार्य गर्न थाल्यो तँ पनि अरू जस्तै लोभ पाप मोहमा फस्न सक्छस् होइन, भोलि मेरो असल छोरा बन्न सक्दैनस्।
हजुर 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 हजुर
त्यसैले यो सांसारिक जीवन त्यागेर अब तँ साधु बन, सांसारिक जीवनबाट धेरै माथि उठ्नु छ तँलाई भन्नु हो।
हजुर हजुर हजुर
उहाँको आदेश पालन गरेर यही शनिबार सबै घरका परिवारहरूलाई बोलाएर म घर परिवार सबै त्याग गर्दैछु।
हजुर हजुर हजुर।
तपाईँहरूलाई आज यो सेक्रेट भन्दैछु।
गुरु, तपाईँले लगभग अहिलेसम्म कतिजना चेला बनाउनु भयो, माता बनाउनु भयो?
त्यो अनगिन्ती छन् तपाईँको, साध्य छैन, साध्य साध्य छैन।
हजुर, गनेर साध्य छैन। गुरु, अहिले तपाईँ मन्दिरमा हिँडेर आइरहनु भएको छ, के गर्न आउनुभयो यता चाहिँ?
यहाँ तपाईँको खासै आज मङ्गलबार पनि हो, अनि यो चाहिँ तपाईँको
हजुर हजुर
2 वर्ष
हजुर
लगभग 2 वर्षको हाराहारीमा आउने एउटा
मलमास।
समय मलमास हो।
हजुर
यो बेला चाहिँ तान्त्रिकहरूको लागि चाहिँ एकदम राम्रो समय हो।
हजुर
चाहिँ मेरा पनि कति शक्तिहरू चाहिँ ऊ भयो होला, यो भएर जति पनि मसँग खेल्ने वीर मसान भूत प्रेत पिशाचहरू थिए होइन, उहाँहरूलाई खाना दिन, उहाँहरूलाई सम्झाउन, उहाँहरूसँग सम्झिन, उहाँहरूसँग खेल्न, उहाँहरूसँग रमाउन आएको,
हजुर हजुर हजुर। मध्यराती वीर मसानसँग खेल्न आउनुभयो।
खेल्न रमाउन आएको हुँ। तर तपाईँहरू पनि आइदिनु भयो होइन, त्यसैले केही डिस्टर्ब चाहिँ भयो
हजुर। ए हस्
है। म जाँदैछु, बोकालाई भित्र दिएर अनि त्यहाँबाट शिरलाई शमशानमा ल्याउँदैछु है त।
हस् हस् हस्।
11 बजेपछि चाहिँ उहाँहरूको समय हो। यो 3 बजेसम्म कुखुरा नबासुन्जेलसम्म उहाँहरूको समय हो, एकदम जागृत हुने समय हो। यो जागृत हुने समयमा म ठ्याक्क आइपुगेको थिएँ। र कति त अब त्यहाँ यो ढुङ्गा हान्नुको विशेष कारण चाहिँ त्यहाँ सुतिराखेको ऊहरूलाई पनि मैले गएर त्यहाँ माथि सुत्दिएँ होइन, उहाँहरूलाई थिच्दिएँ होइन। अनि कति त अब सुतिराखेकोलाई उठाएपछि कस्तो हुन्छ, रिस उठ्दैन होइन, त्यो भयो। अनि तपाईँहरूले नि हल्ला खल्ला गरिदिनु हो होइन, त्यो भएर अलिकति उहाँहरूलाई पनि त उहाँहरूको वासस्थान हो। जुन वासस्थानमा तपाईँको वासस्थानमा गएर कुनै पनि बाहिरी मान्छे आएर हो हल्ला गरेर तपाईँलाई रिस उठ्छ होइन।
रिस उठ्छ।
प्रहरीको जमाना छ, तपाईँहरूले त 100मा कल गरेर पुलिस बोलाउनुहुन्छ, उहाँहरूले त कसलाई बोलाउनु त भन्दा ढुङ्गा हान्ने, तर्साउने, तपाईँहरूलाई भगाउने, त्यही हो, त्यही हो।
आज निन्द्रा बिगार्नुभयो। तपाईँले पनि पहिलोचोटि थाहा पाउनु भयो होला यसरी मसान घाटमा पूजा गर्दै गर्दा यसरी लगातार तर्साएको थियो योभन्दा पहिला?
होइन होइन होइन, ए तपाईँ आगोको अगुल्टोहरू हान्ने यस्तो कति कति हुन्छ, कति
भूतले अगुल्टो हान्छ।
भूतले हान्छ त, भूतहरू राखे भूतहरू हुन्छ होइन, यिनीहरूले हान्छ त।
हस् गुरु, धन्यवाद।
हस्, धन्यवाद तपाईँ।
केही साथीहरूले त आवाज पनि सुन्यो भन्छ नि।
आवाज सुन्यो के एउटा साथीलाई रुखको चोइटाले हानेछ, अरूलाई ढुङ्गाले हान्यो होइन।
तपाईँको चेलाले त ढुङ्गै भेट्नुभयो क्या अरे।
हजुर,
यो आवाज चाहिँ किन आएको हो?
त्यो उहाँहरूको शक्ति हो, छाया हो, आवाज हो उहाँहरूको।
हजुर
यो भूतले हाने ढुङ्गा घर लानुहुन्छ हुँदैन गुरु?
हुँदैन हुँदैन हुँदैन।
तर चट्याङ त घरमा राख्दा रक्षा हुन्छ भन्छ नि।
हो, चट्याङ भनेको त्यो माथिबाट झुकेको ढुङ्गाहरू हो है।
हजुर।
यो भनेको भूत प्रेत नेगेटिभ इनर्जीले छोएको हो, त्यसमा चाहिँ नेगेटिभ इनर्जी बढेको छ।
आज मरे मान्छे जलाउने ठाउँमा जिउँदै सुत्नुभयो गुरु, डर लागेन?
हजुर, के को डर लाग्ने?
तर त्यही तपाईँ सुतिसकेपछि तर्साएको हो नि त, सुरु त त्यहाँबाट गरे हो नि।
हो हो,
किन जिउँदै सुतेको कारण कतै तर्सा त होइन?
होइन होइन, उहाँहरूले अब मेरो एउटा जुन व्यक्ति थियो जसले खानाहरू दियो होइन, उहाँहरूलाई।
ल
देखेन नि, मछि देखेन नि।
गुरु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो मध्यरातमा आज दक्षिणकालीको मान्छे जलाउने के भन्छ, यो बर्मा भन्छ,
घाट
घाटमाथि बसिराख्नु भएको छ। के हो यो मध्यरातमा किन आउनु?
मध्यरातै यो नेगेटिभ इनर्जी, वीर मसान, भूत प्रेतहरूको जागृत हुने समय हो। एउटा कुरा चाहिँ जो कालीको साधक छ त्यसले कालीलाई जगाउनुभन्दा अगाडि नै तपाईँले के गर्नुपर्छ भने मसान, वीर मसान, भूत प्रेतहरूलाई जगाएर मात्रै अनि कालीलाई जगाउन सकिन्छ क्या। मानिस कालीलाई जगाउने, कालीको पूजा गर्ने भने काली त नि भूत प्रेत वीर मसानहरूको पनि माथि उच्च शिरमा, नागहरूको शिरमा बस्ने देवी हो। त्यो भएर पहिला उहाँ जुन आसनमा बस्नुहुन्छ आसनलाई जगाउनु पऱ्यो क्या। उहाँको आसनलाई जगाएर मात्रै कालीको। अब हामी यहाँ शमशानमा पूजा गर्छौँ, अनि त्यहाँ गएर कालो बोका देखिहाल्नुभयो हजुरहरूले, त्यहाँ बलि दिन्छौँ। त्यहाँ बलि दिएर यो बोकाको रगत र बोकाको चाहिँ ऊ चाहिँ यहाँ ल्याएर छोडिदिन्छौँ होइन। अघि नै भैरवका बाणहरू देखेँ, त्यो खाने चाहिँ उहाँहरूले हो। भोलि बिहान आएर यहाँ हेर्दाखेरि एक टोक्का मासु मात्र बाँकी रह्यो भने नि फेरि भोलि आएर मैले अर्को बलि दिनुपर्ने
ए यहाँ मासु हुनु हुँदैन, राति नै सकिनु पर्यो।
हुनु हुँदैन, सबै सकिनु।
केले खान्छ?
यो अब केले खान्छ होइन, अदृश्य शक्तिले।
अदृश्य शक्ति। तपाईँलाई डर लाग्दैन यहाँ बस्नु?
यो त हाम्रो सुत्ने ठाउँ हो। जब मानिस यसरी शमशानमा बस्न सक्दैन, ऊ असल साधक हुन सक्दैन।
यो चियानमै सुत्न सक्ने आँट, त्यो शक्ति तपाईँलाई कसरी मिल्यो?
माता काली, दक्षिण काली, प्रत्येक साधकलाई डर हुँदैन। जब तपाईँसँग काली हुन्छ नि, बाघ, भालु, सर्प, कुनै मानव त केही पनि होइन कि तपाईँको बाघ, भालु, सर्प, कुनै पनि विषादी चिजहरू, विषालु भनौँ, उनीहरूसँग केहीसँग पनि लडाउनु पर्दैन।
तर यहाँ त तर्साउँछ भन्छ होइन,
तर्साउँछ, जागृत हुन्छ, भूतै आउँछ, आउँछन्।
भूतै आउँछ। भूत देख्नु भएको छ?
धेरैचोटि कुरा गरेको छु, उहाँहरूलाई काम लाउँछु, काम गरे अनुसार उहाँहरूलाई खाना दिन्छु। कतिहरू चाहिँ तडपेर बसिरहेको हुन्छ, प्रेत भन्छ त्यसलाई, उहाँहरूलाई मुक्त गराइदिन्छु, पितृलोकमा पुऱ्याइदिन्छु।
होइन, तपाईँ एउटा त्यस्तो गुरु जसले भन्नुभयो कि म भूतलाई काम लाउँछु भन्नुभयो, भूतलाई काम लाउने गुरु तपाईँ।
हजुर, अझै पनि यहाँबाट धेरै छैन, यति नजिकै हो, 1 घन्टाको बाटो हो। त्यहाँ गएर सोध्नुहोस्, मेरो हजुरबाउको नाम पलबहादुर थापा हो। अझै पनि जीवित छन् ती व्यक्तिहरू। मेरो खेत बारी कहिले पनि मानवले जोतेन क्या, वीर मसानले जोत्थ्यो। त्यो बेलामा लेकबाट दाउरा ल्याउनु पर्थ्यो, बिहान गएर बेलुका आउँथ्यो। तर मेरो घरमा लेकबाट कसैले पनि दाउरा बोक्दैन कि वीर मसानले दाउरा बोक्छ। कतिलाई अचम्म लाग्ला, इजिप्टका त्यति ठुला ठुला विशाल त्यो पिरामिडहरू कसरी बनेका छन्, त्यो ढुङ्गाहरू कहाँबाट आयो भने त्यो पनि वीर मसानहरूलाई बोक्न लगाएको हो। तपाईँले दक्षिणकाली मातामा यत्रा ठुला ठुला ढुङ्गाहरू देख्नुहुन्छ, पशुपतिमा यत्रा विशाल विशाल ढुङ्गाहरू देख्नुहुन्छ, कहाँबाट आयो भन्ने लाग्छ होला होइन। त्यो तान्त्रिक विद्याबाट भूत प्रेत वीर मसानहरूलाई काम लगाएर उहाँहरूबाट ल्याएको।
यो तपाईँ जसरी चियानमा कहिले शनिबार, कहिले औँसी, कहिले मङ्गलबार जानुहुन्छ, उसो त आज पनि मङ्गलबार, ठ्याक्कै समय हेर्ने हो भने रातको 12 भयो, मध्याह्न 12 बजिसकेको छ। यो शनिबार, मङ्गलबार र औँसी नै किन चियानमा जानुहुन्छ?
होइन। औँसी, शनिबार, मङ्गलबार भनेपछि औँसी भनेको त अझ विशेष दिन हो क्या। भूत प्रेत बोक्सी, डङ्किनी, हाँसिनी, साँसिनी, यिनीहरूको विशेष दिन हो, यिनीहरू जागृत हुने दिन हो होइन। अब कतिपय मेरा भक्तहरूलाई त्यही कारणहरूले सताएका हुन्छन्, तिनीहरूलाई ए टाढा जाऊ, तिमीहरू आफ्नो थानमा जाऊ, फेरि दण्ड दिउँला। हामीसँग गुरुले यस्तो तन्त्र पनि दिनुभएको छ, हामी स्वयं त्यो वीर मसान भूत प्रेतलाई पनि दण्ड दिन सक्छौँ, कैद गराउन सक्छौँ, बाँध्न सक्छौँ, एउटा बोतलमा कैद गराएर राख्न सक्छौँ। त्यो कैयौँ मैले गरेको।
आज हामीले तपाईँलाई चौतर्फी रूपमा क्यामेराले खिचिरहेका छौँ गुरु। वरिपरि भूत बोलाइदिनुहोस् र तपाईँले भन्नुभयो भूतलाई काम लाउँछु भन्नुभयो, काम लगाइदिनुहोस् त, हामी खिच्छौँ यति बेला।
अब कामै लागेको त तपाईँको क्यामेराको दृश्यमा नदेखेला होइन, तर छाया र भूत चाहिँ तपाईँले देख्नुहुन्छ।
होइन
केही समय प्रतीक्षा गर्नुहोस्, किनभने यहाँ मेरा चेलाहरूले अग्नि जागृत गर्दै हुनुहुन्छ।
ल।
यहाँ मासुहरू छ, माछाहरू छ, रक्सीहरू छ होइन। उहाँहरूलाई खाना दिनुपर्छ। खाना दिने बेलामा स्वयं उहाँहरू आएर खानुहुन्छ, त्यो बेलामा तपाईँको क्यामेरामा कैद भइहाल्छ, छाया त कैद भइहाल्छ।
होइन, तपाईँ त अचम्मको गुरु, भूतलाई खुकुरी रम ल्याउनु भएको छ नि।
हो त, भूतले रक्सी खाँदैन, भूतले रक्सी खान्छ, मासु खान्छ, काजु किसमिस, खुकुरी मात्रै होइन, काजु किसमिस पनि छ होइन, सबै कुरा छ।
यो
उहाँहरू पनि हाम्रो जस्तै आत्मा हुन्छ कि, उहाँहरूलाई पनि खाना दिनुपर्छ, रिझाउनुपर्छ। त्यसलाई मेरा भक्तहरू, मेरा चेलाहरूले गर्दै हुनुहुन्छ।
आज कतिजना भूतलाई तपाईँले यहाँ खुवाउँदै हुनुहुन्छ?
कतिजना होइन, यो अनगिन्ती अनगिन्ती हुन्छ
आत्मा, आत्मा जना होइन, आत्मा कतिवटा आत्मा?
आत्मा। अब यो हजारौँ आत्मा हुन्छ, हजारौँ आत्मा। यहाँ अब आजको दिनसम्म कति आत्माहरूलाई जलाइयो होला, कति मानिसहरू जलाइयो होला। भर्खरै पनि तपाईँले कोइला देखिहाल्नुभयो, भर्खरै पनि यहाँ कोही मान्छे जलाएर ल्याएको थियो, हेर्नुहोस् है, यो आफै जलाएको कोइला, बाँकी रहेको कोइला।
ए आजै जलाएको?
अब कति मान्छेलाई छुन डर लाग्ला होइन, हामीलाई त यो लाउन एकदम मन
यो मान्छे जलाएको खरानी टाउकोमा हाल्दै हुनुहुन्छ, डर लाग्दैन तपाईँलाई?
डर लाग्ने, यो के डर लाग्ने, सिपलो हो, सिपलो किन डर लाग्ने कुरा
केही भएको छैन? तपाईँ ढल्नुहुन्न त्यहाँ कि सुत्न पनि सक्नुहुन्छ?
मजाले,
अहिले त्यहाँ सुत्नुहुन्छ?
मजाले, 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 आरामले,
देख्न सक्छौँ चर्चित गुरु भीमेश्वर गुरु यति बेला चियानमा रातको 12 बजे बर्मा भनिन्छ, अर्थात् यो मान्छे जलाउने ठाउँमा उहाँ यसरी सुतिराख्नु भएको छ। देख्न सक्छौँ। गुरु ठिक हुनुहुन्छ?
आरामले।
आफै सुत्नु भयो कि भूतले सुता तपाईँलाई?
म आफै सुतेको, मलाई भूतले सुताउनै सक्दैन।
यहाँ त मरेको मान्छे सुताउने ठाउँ होइन, अनि जिउँदै किन सुत्नुभयो?
हो होइन, मेरो आत्मा भनेको मृत आत्मा जस्तै हो।
यति बेला चर्चित गुरु भीमेश्वर गुरु आफ्नो शक्ति देखाइराख्नु भएको छ। यहाँ देख्न सक्छौँ उहाँ मरेको लास सुताउने ठाउँमा जिउँदै लमतन्न परेर सुत्नु भएको छ। उठ्नुहोस् गुरु, उठ्नुहोस्। देख्न सक्छौँ। केही भयो गुरु?
हो, उहाँहरूको इनर्जी आउँछ, चिसोपन आउँछ। त्यसलाई त अब हामीले कसरी उहाँहरूलाई राख्ने, कसरी काबुमा राख्ने, त्यो त हामीसँग हुँदैन।
ए यो चिता भनौँ अर्थात् यहाँ सुत्दाखेरि चिसो हुन्छ जिउ?
चिसो हुन्छ, डिफ्रेन्ट इनर्जी आउँछ होइन। तपाईँ यहाँ सुत्नु भने तपाईँ उठ्नुहुन्छ होइन, कोही पनि सांसारिक मानिस कोही पनि यहाँ आएर सुत्यो भने रातको मध्यरात 12 बजे सुत्यो भने त्यो मान्छे उठेर जाँदैन।
उठ्दैन। तर तपाईँ उठ्नुभयो ठ्याक्कै 12 बजे छ यति बेला।
केही पनि होइन, मेरो लागि केही पनि होइन। संसारको कुनै पनि यस्तो मसान घाट मेरो लागि केही पनि होइन।
होइन, यो मसान घाटमा सुत्न सक्ने शक्ति कति वर्षको तपस्या पछिको हो तपाईँको?
यसको अनगिन्ती हेर्नुहोस्, अब मेरो कपाल फुल्यो होइन, भर्खर मेरो शक्ति भनेको त म धुलो जति मात्रै सक्छु। अनगिन्ती विशाल, म 8 वर्षदेखि होइन यो क्षेत्रमा छिरेको मानिस, अझै पनि मैले पूर्णता पाएँ जस्तो लाग्दैन।
होइन, जोसुकैले छुन सक्दैन, त्यहाँ डराउँछ, तर तपाईँ त सुतेर देखाइदिनु भयो। यो शक्ति हो कि तमासा
अब तपाईँले कसरी बुझ्नुहुन्छ? फेरि तमासा भन्ने नर्मल मान्छे आएर सुतेर देखाओस्, शक्ति हो भने तपाईँहरू आफै हेर्नुहुन्छ होइन?
हो?
अब के भन्नु यसलाई, अब बुझ्नेको हजारौँ।
गुरु उता ठिक छ। यति बेला गुरु
यहाँ चारवटा भाग राख्नुहोस्, खै आगो दिनुहोस्,
आज उहाँले मध्यरातमा मङ्गलबारको दिन यो तीनवटा चिता नजिकै एउटा पूजा गर्दै हुनुहुन्छ, जहाँ भूत प्रेतलाई केही खुवाउँदै हुनुहुन्छ उहाँले।
रक्सीहरू खोल्नुहोस् है। ग्लास ग्लास यता ल्याउ न भने फेरि त्यो खोल्न सकेन हौ।
गुरुले खुकुरी एकैछिनमा फोडिदिनुहुन्छ।
अरूले फोर्न नसकेको।
खोल्न सक्ने ठुलो कुरा होइन, यो प्लास्टिक हो त।
निकाल्नु भने हात चिन्ने हुन्छ।
कसले फोन गरिरहेको छ? लाइट दियो त। हेलो, हजुर हजुर, म उसमा। हजुर हजुर, धन्यवाद धन्यवाद धन्यवाद। म अब पूजा सुरु हुँदैछ। अब यहाँ भोलिको पूजा संस्थानमा हुँदैछ।
ढुङ्गा हान सिसालाई।
किन नचिन्ने नानी?
मान्छे छैन त्यहाँ ढुङ्गा हाने कि,
उनीहरूले होइन रुखबाट केही
ढुङ्गा हाने कि भूतले हानेको कि।
ल भयो भयो भयो,
अनि थाहा हुन्छ।
नसम्झिने कुरै हुँदैन नानी, तिम्रो 15 नसम्झिने कुरै हुँदैन।
तस्बिर सुत्छ त।
मन्दिर पुग्ने मान्छे सुतिहाल्छ।
अनि मन्दिरमा गएर सुन्छ अनि। बोक्का चाहिँ कहिले गर्ने त? माइक हाल्नु पर्ला हिँडेकोमा।
ठिक हो,
ए
ठिक हो, हालेको राम्रो नभए ठिक हो।
गुरु अब पूजा हो, पूजा हो।
कालो बोका पूजा गर्नु, शमशान घाटमा बलि दिने हो। यहाँ बलि दिएपछि टाउको मासुहरू चाहिँ त्यहाँ लगेर फालिन्छ, बलि चाहिँ यहाँ दिएर
ऊ त्यहाँ बसेर छोटो केही यसो के अहिले काम छ र?
उताबाट फर्केर आएर
ए
अरे अब मसान घाटमा
अरे।
यो
कालो बोकाको टाउको फुटेर खेल्ने भन्ने चलन रहिरहेछ। मूर्ति राखी
चिता हो, यो चिता चियानमा शमशान
प्रत्यक्ष रूपमा ढल्ने छन्।
उहाँले चाहिँ पूजा गर्दै हुनुहुन्छ, पञ्चगौरी पूजा आजा गर्दै हुनुहुन्छ।
हेलो
देख्न सक्नुहुन्छ दर्शक।
हेलो
माइक हाल्ने र
पर्दैन होला, के गर्ने
हेलो।
के
झराको फुट्ने हो
यो चाहिँ
यो मान्छे।
प्रत्येक
शमशान काली भनेको म हुँ, शमशान काली भनेको म हुँ। उग्र चन्द्रगिरी तारा भनेको म हुँ। तारा उग्र काली भनेको म हुँ।
प्रत्येक मानिसको भित्र साथ दिने एउटा शक्ति दिएका थिए, वरदान दिएका थिए। जति पनि मेरा मैले बनाएर मैले छोएका थिएँ, मानिसहरू ठिक भएर संसारमा हाँसेर जिएका थिए। त्यही शक्ति यी दुईटा बालकहरूबाट त्यो शक्ति मिलेको काली। म यस कारणले म यो तपाईँले भनेको
त्यो मान्छे सोच हो।
आज हाम्रो धर्म तन्त्र मन्त्रले देश बचाउँछ। त्यो बौद्धिक समाज उनीहरूको ठाउँबाट माथि लैगएको छ। अब पनि उनीहरूलाई जीवित नगराए, अब पनि तपाईँले उनीहरूलाई शक्ति नदिए, भोलि मेरो देश नेपालमा तिम्रो मातृभूमिमा तिम्रो दशा आँटेको कमी हुनेछ। तिम्रो मातृभूमिमा तिमीलाई विश्वास गर्ने मानिसहरूको कमी हुनेछ। त्यसैले काली, यो परीक्षा मलाई मात्र नदियो काली, तिमी आफै पनि सक्षम हौ। तिमी जागा काली, उठा काली, तिम्रो काममा आएको छ। आज देश तिम्रो साथ काममा आएको छ। देश सम्हाल्ने जिम्मेवारी तिमीमा छ काली। आज देश सम्हाल्ने जिम्मेवारी तिमीमा छ। आज प्रत्येक मानव संसार बचाउने जिम्मेवारी तिमीमा छ। तिमी बाहेक यो संसारमा छैन। जसरी देवलोकमा समस्या छ, तिमी जन्मेका थियौ र सम्पूर्ण देवहरूलाई सुख शान्ति गरेर स्वर्गमा फर्काएका थियौ। आज मेरो देश नेपाल त्यही समस्यामा छ। त्यसैले यो सम्पूर्ण समस्याबाट दूर गरेर प्रत्येक नेपालीहरूलाई यही मातृभूमिमा बाँच्ने, यही मातृभूमिमा नाच्ने, यही मातृभूमिमा
यति बेला गुरु प्राङ्गणमा हुनुहुन्छ ईश्वर गुरु आफ्नो पञ्चबली लिएर आज पनि सभामा बसिरहेको छ। धेरै धेरै देशमा बाँकी देशमा सुशासन
दर्शक।
आज पूर्णिमा पूजा पाठ त्यसको बाद गुरु गुरुको
आफ्नो आसनमा गएर राख्नु, आसनमा राख, आसनमा राख, हल्ला होइन, शान्त ओम हिसाबले, ओम हिसाबले, ओम हिसाबले, ओम हिसाबले, ओम काट्नुमा तिम्रो साथमा ल्याएको छु त्यसलाई कसरी राख्ने हाम्रो तिम्रो दिमागले शक्तिले तन्त्रले मन्त्रले यदि तिमीहरूले तिमीले जे सिकायो त्यो गुरुसित आज मेरो काम तिमी अन्तिम परेको भयो। यो घडीमा तिम्रो सामु ल्याएर सुर्ती दिएको छ। आजदेखि ती चेलाहरू मेरा तिम्रा।
सम्पूर्ण। शान्त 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 कर, खालि शान्त कर, शान्त कर, शान्त शान्त आफ्नो शान्त कर, शान्त कर, दोनों को शान्त कर, शान्त कर, शान्त कर, शान्त कर, शान्त कर, शान्त कर। मुख बन्द कर, मुख बन्द कर, मुख बन्द कर, मुख बन्द कर, खालि शान्त राख, शान्त राख, खालि शान्त राख। तर भक्त का हर जवाब सुना। तांत्रिक विजय सब कुछ अपना तैयार, इतना तैयार, सर्व दिन तैयार, सर्व समय
मान्छे सुत्छ।
शान्त।